महाभारतको युद्धमा सबैभन्दा ठूलो योद्धा अर्जुन रोएपछि श्रीकृष्णले उनलाई के भने, त्यही कुराले आज पनि लाखौंको जिन्दगी बदलिएको छ। यदि तपाईँ पनि चिन्ता, डर अनि असफलताले घेरिनु भएको छ भने तपाईँ अहिले सही ठाउँमा हुनुहुन्छ। नमस्कार, आज हामी गीता वाणीको यस पहिलो श्रृङ्खलामा जीवनको सबैभन्दा ठूलो रहस्यको बारेमा कुरा गर्नेछौँ। कसरी कर्म गर्ने अनि फलको चिन्ता नगर्ने। कुरुक्षेत्रको मैदानमा अर्जुन जस्तो महान योद्धा पनि आफ्नो कर्तव्यबाट विचलित भए। उनले देखे आफ्नै गुरु, आफ्नै दाजुभाइ। उनको मन दुविधाले भरियो, हातबाट गाण्डीव झर्यो र उनले भने, म युद्ध गर्न सक्दिनँ माधव। यो दृश्य केवल एउटा पौराणिक कथा होइन, यो आजको हाम्रो जीवनको प्रतिबिम्ब पनि हो। हामी पनि आफ्नो कर्तव्यको मैदानमा उभिएर भन्छौँ, म यो गर्न सक्दिनँ, यो मेरो लागि गाह्रो छ। जब जब हामी डर, अनिश्चितता र फलको चिन्ताले घेरिन्छौँ, तब तब हामी अर्जुन बन्छौँ र त्यही बेला हाम्रो अन्तरात्माको आवाज, हाम्रो सारथी श्रीकृष्णले हामीलाई यो ज्ञान दिनुहुन्छ। यही ज्ञान हो गीता। श्रीकृष्णले अर्जुनलाई आत्माको अमरता र शरीरको नश्वरताको बारेमा पहिलो शिक्षा दिनुहुन्छ। तिमी आफैलाई यो शरीर मात्रै ठान्छौ, तर तिमी यो शरीर होइनौ। जसरी हामीले पुरानो लुगा फ्याँकेर नयाँ लगाउँछौँ, त्यसरी नै आत्माले पुरानो शरीर त्यागेर नयाँ शरीर धारण गर्छ। आत्मा अजर, अमर अनि अविनाशी छ। शस्त्रले यसलाई काट्न सक्दैन, आगोले जलाउन सक्दैन, पानीले भिजाउन सक्दैन र हावाले सुकाउन सक्दैन। यो ज्ञानले हामीलाई के सिकाउँछ? जब हामी असफल हुन्छौँ, जब हामीले प्रियजन गुमाउँछौँ, यो शरीरको खेल हो, तर तपाईँको आत्मा, तपाईँको वास्तविक पहिचान कहिल्यै मर्दैन। तसर्थ जीवनको विपत्तिमा तर्सिनु हुँदैन। यो शरीर त नाशवान छ नै, तर आत्मा अजर छ, अमर छ। त्यसैले आफ्नो कर्तव्य गर्नुहोस्, विलाप होइन। अब आउँछौँ गीताको सबैभन्दा क्रान्तिकारी शिक्षामा। श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, तिमी आफ्नो कर्तव्य अर्थात् क्षत्रिय धर्म गर, युद्ध गर, तर फलको आशा नगर। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर्नु मात्र तिम्रो अधिकारमा छ, फलमा छैन। यसको अर्थ के हो? तपाईले परीक्षामा राम्रो नम्बर ल्याउने लक्ष्य राख्नुहुन्छ, तर पढ्नुहुन्न। तपाईले पैसा कमाउने चाहना राख्नुहुन्छ, तर मेहनत गर्नुहुन्न। अनि पछि गएर ईश्वरलाई दोष दिनुहुन्छ। गीता भन्छ, आफ्नो कर्ममा ध्यान देऊ, फलको चिन्ता परमात्मामा छोडिदेऊ। यदि तपाईले आफ्नो कर्म ठिक गर्नुभयो भने फल आफै आउँछ। यो कर्मयोगको सार हो। गीतामा कर्मको मात्र कुरा छैन, यो जीवनको सम्पूर्ण दर्शन हो। भक्ति योग, जब तपाईले आफ्नो सम्पूर्ण कर्म ईश्वरलाई अर्पण गर्नुहुन्छ, त्यो निष्काम कर्म बन्छ। फलको लोभ अनि डर केही रहँदैन। ज्ञान योग, आफू को हुँ, यो संसार के हो, यी कुराहरू बुझ्नु नै ज्ञान हो। ध्यान योग, आफ्नो मनलाई नियन्त्रण गर्नु, शान्त हुनु र आन्तरिक आनन्द खोज्नु नै ध्यान योग हो। यसलाई एउटा कथा मार्फत बुझौँ। एकजना व्यापारी थिए।
उनको व्यापार धेरै डुब्यो। उनी तनावमा थिए। त्यति नै बेला कसैले उनलाई गीताको एउटा श्लोक सुनायो, योगस्थ कुरु कर्मणि, अर्थात् योगमा स्थित भएर कर्म गर। उनले बुझे, मैले व्यापार गर्न छोड्नु हुँदैन, तर नाफा नोक्सानको चिन्ता भने छोड्नुपर्छ। आज उनी सफल छन्। यो गीताको व्यावहारिक शक्ति हो। हामीले आफ्नो दैनिक जीवनमा पनि यो प्रयोग गर्न सक्छौँ। अफिसमा प्रमोसन नपाए पनि आफ्नो कामको गुणस्तर कायम राख्नु, सम्बन्धमा टुटे पनि प्रेम गर्न नछोड्नु, फलको मोह त्याग तर कर्तव्य कहिले नत्याग। गीताका शिक्षाहरू 5000 वर्ष पुराना भए पनि आज पनि उत्तिकै सान्दर्भिक छन्। एक, चिन्ताको अन्त्य। हामी सबै भविष्यको चिन्तामा जिन्दगी बर्बाद गर्छौँ। गीता भन्छ, तिमीले आफ्नो प्रयास गर, बाँकी ईश्वरको इच्छा हो, चिन्ता नगर। दुई, इगोको अन्त्य। हामी सबै कुरामा मै मै गर्छौँ। गीता भन्छ, तिमी निमित्त मात्र हौ, सञ्चालक त ईश्वर हो, त्यसैले इगो त्याग। तीन, भयको अन्त्य। मृत्युको डर, असफलताको डर। जब तिमीलाई थाहा हुन्छ कि आत्मा अमर छ, डरको अन्त्य आफै हुन्छ। यी तीनवटै सूत्रलाई जीवनमा उतार्न सके हामी स्थित प्रज्ञ अर्थात् शान्ति र स्थिर मनको व्यक्ति बन्न सक्छौँ। आजको गीता वाणीमा हामीले गीताको सार बुझ्यौँ। कर्ममा ध्यान दिउँ, फलको मोह त्यागौँ, आत्मालाई चिनौँ, शरीरको मोह त्यागौँ र सबै कर्म ईश्वरलाई अर्पण गरौँ। अन्त्यमा एउटा सानो प्रार्थना, हे प्रभु श्री कृष्ण, हामीलाई सही कर्म गर्ने शक्ति देऊ र हामी फलको चिन्ता तिमीलाई नै अर्पण गर्छौँ। निष्काम भावले कर्म गर्ने साहस देऊ। ओम तत्सत। यदि तपाईँलाई यो ज्ञान मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोस्। धन्यवाद। ओम शान्ति शान्ति शान्ति।